नायक पल शाह र पूजा शर्माको आगमन भइसकेको छ। कृपया उहाँहरूलाई हामी स्वागत गर्दछौँ आजको यस ग्रान्ड प्रोग्राममा। Please welcome Pal Shah, Puja Sharma and director Sudarshan Thapa. Please give them a big hand. Welcome, welcome, welcome to Brilliant Multiple Campus. Welcome Pal Shah, Puja Sharma and director Sudarshan Thapa. Please welcome you all in the grand program of Brilliant Multiple Campus. Please welcome Pal Shah and Puja Sharma and director Sudarshan Thapa team. म यस्तो गीत गाउँछु too. Please give them a big hand. Pal Shah, Puja Sharma and director Sudarshan Thapa, म यस्तो गीत गाउँछु too. Please welcome the team on the grand stage of our Brilliant Multiple Campus. Please welcome, welcome, welcome.
स्वीकार गरेर पाल्नुभएका नेपाली चलचित्र जगतका अहिलेको समयका सबै नेपालीका मनमुटुमा बसेका चलचित्र नायक, यसै गरी प्रमुख अतिथिकै भूमिकामा पाल्नुभएकी चर्चित नायिका पूजा शर्माज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। र यति राम्रा राम्रा चलचित्र, 13वटा चलचित्र बनाएर नेपाली चलचित्र उद्योगलाई सम्पन्न पार्न यस शिक्षा दिने उद्देश्यले आजभन्दा 20 वर्ष अगाडि काठमाडौँको राख्नु भएको छ र हामीलाई साह्रै नै उत्साही बनाउनु भएको छ। यो चोटि त झन् नेपाली मनमुटुमा सबैभन्दा धेरै फ्यान भएका पल शाह आज हामीसँग हुनुहुन्छ। त्यति मात्र होइन, पूजा शर्मा अझ उहाँलाई त चक्लेटी हिरो पनि भन्छन्। नेपाली चलचित्र दुनियाँमा चक्लेटी हिरो क्या छ हेर्नु त, क्या हामी सबैले त्यो पाइराखेका छौँ। हौसला बढाइदिनु भयो, यसको लागि हामी हृदयदेखि धन्यवाद दिउँ। र उहाँको म अब यस्तो गीत गाउँछु, एक हेरेर त पुरा मनोरञ्जन लिइसक्नु भएको छ। अब टु अझ उत्साहका साथ हामीले हेरौँ र हामी सबै हलमा गएर हेरौँ अनि त्यहाँबाट मनोरञ्जन लिउँ। जीवन एउटा मनोरञ्जन हो, एउटा आनन्द हो, जीवन दुःख।
भन्दा अगाडि म यस्तो गीत गाउँछु, उहाँले धेरै नै माया दिनुभएको छ। अब पालो। Thank you so much, love you all, thank you.
Good morning. सायद मर्निङ भइरहेको छ होइन अहिले? के छ? आफ्टरनुन भइसक्यो। मलाई चाहिँ के भयो भने चाहिँ अहिले आफ्नै कलेज जस्तो फिल भयो कि अलिक भर्खर चाहिँ। किनकि सबै साथीहरू चाहिँ आफ्नै स्टुडेन्ट्स, आफ्नै साथीहरूसँग भेटेको जस्तो फिल भइरहेको छ मलाई चाहिँ। अनि हाम्रो प्रिन्सिपल सर यति रमाइलो हुनुहुँदो रहेछ होइन, एकदमै आफ्नै स्कुल कलेजमा आएको जस्तो फिल भइरहेछ। अघि पूजाले भने जस्तै अब यो टाइम भनेको अब सप्रिने बिग्रिने भन्दा पनि अब तपाईँहरू त ठुलो भइसकेको छ, पढ्नुपर्छ भन्नु पर्दैन होइन। सो अब मजाले पढ्नुपर्छ, अब तपाईँहरूको फ्युचर तपाईँको हातमा छ होइन। सो तपाईँहरू के याद आयो मलाई कि त्यो फ्युचर हातमा छ भन्दाखेरि चाहिँ?
सो त्यही अब पूजा भए जस्तै यो फागुन 30 गते 13 मार्चमा म यस्तो गीत गाउँछु 2 लाग्दैछ। सो हलमा हेर्नु होला है। Thank you, thank you so much.
नमस्ते। सबैभन्दा पहिला त कलेजको नाम जे छ ब्रिलियन्ट, त्यही अनुसारको स्टुडेन्टहरू देखेँ मैले यहाँ। सबैजना एकदम ब्रिलियन्ट हुनुहुँदो रहेछ। पढाइको साथसाथमा यत्तिकै इन्टरटेन पनि गराउनु भयो हामीलाई। धेरै धेरै धन्यवाद हाम्रो दुर्गा सरलाई। यो यति राम्रो कलेजमा यति राम्रो स्टुडेन्टहरूको बिचमा हामीलाई आउने मौका दिनुभयो। अनि यो प्रबन्ध मिलाउने हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको फ्युचर राम्रो होस्। जसरी आज welcome र फेयरवेल दुइटै प्रोग्राम रहेछ। Welcome हुने स्टुडेन्टहरूलाई पनि, फेयरवेल हुँदै गरेको स्टुडेन्टहरूलाई पनि आफ्नो ब्राइट फ्युचरको लागि धेरै धेरै शुभकामना छ। र तपाईँहरूको पढाइको साथसाथमा इन्टरटेनमेन्ट भन्ने पनि एउटा चिज छ, जसलाई पनि हामीले आफ्नो जिन्दगी सँगसँगै लिएर जानुपर्छ। अहिले तपाईँको पढ्ने टाइम फागुन 30 गते चाहिँ के को टाइम हो? इन्टरटेनमेन्ट गर्ने ठाउँ टाइम। फागुन 30 गते म यस्तो गीत गाउँछु 2 भन्ने चलचित्र चाहिँ रिलिज हुँदैछ। सबैले थाहा छ है? कति गते? फागुन 30 गते। फागुन 30 गते पक्कै पनि तपाईँको पढाइहरू नबिगारिकन गएर आफ्नो साथीभाइसित, आफ्नो परिवारसित गएर हेर्नुहोला र तपाईँहरूलाई अवश्य पनि त्यो चलचित्रले इन्टरटेन गराउनेछ, केही कुरा सिकाउनेछ भन्ने विश्वास छ मलाई। र आफूले हेरिसकेपछि आफ्नो नजिकको साथीभाइ छरछिमेकलाई पनि भनिदिनु होला है। ल, thank you so much, thank you, thank you.
Well, मैले सोचेको थिइनँ यति धेरै माया पाउँछु भनेर। यसको लागि सुदीपको लागि thank you so much. जुन चाहिँ एक्स स्टुडेन्ट पनि हुनुहुँदो रहेछ ब्रिलियन्टको, होइन, र एकदमै राम्रो काम गर्छ र यही कलेजमा पढेर नै होला धेरै ब्रिलियन्ट, काममा पनि एकदमै ब्रिलियन्ट छ। Okay, thank you so much.
पनि दिइसक्नु भएको छ।
अबका क्रममा हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। अबको क्रममा भाइ विकासलाई बोलाउँदैछु स्टेजमा। प्लिज welcome विकास। भाइ विकास आफ्नो गजल लिएर आउँदै हुनुहुन्छ।
भन्दा अगाडि म यस्तो गीत गाउँछु, उहाँले धेरै नै माया दिनुभएको छ। अब पालो। Thank you so much, love you all, thank you.
Good morning. सायद मर्निङ भइरहेछ होइन अहिले? के छ, आफ्टरनुन भइसक्यो। मलाई चाहिँ के भयो भने चाहिँ अहिले आफ्नै कलेज जस्तो फिल भयो कि अलिक भर्खर चाहिँ, किनकि सबै साथीहरू चाहिँ आफ्नै स्टुडेन्ट्स आफ्नै साथीहरूसँग भेटेको जस्तो फिल भइरहेछ मलाई चाहिँ। अनि हाम्रो प्रिन्सिपल सर यति रमाइलो हुनुहुँदो रहेछ होइन, एकदमै आफ्नै स्कुल कलेजमा आएको जस्तो फिल भइरहेछ। अघि पूजा भने चाहिँ अब यो टाइम भनेको अब सप्रिने बिग्रिने भन्दा पनि अब तपाईँहरू त ठुलो भइसकेको छ, पढ्नुपर्छ भन्नु पर्दैन होइन। सो अब मजाले पढ्नुपर्छ, अब तपाईँहरूको फ्युचर तपाईँको हातमा छ होइन। सो तपाईँहरू के याद आयो मलाई कि त्यो फ्युचर हातमा छ भन्दाखेरि चाहिँ। ओके, सो त्यही अब पूजा भए जस्तै यो फागुन 30 गते 13 मार्चमा म यस्तो गीत गाउँछु 2 लाग्दैछ। सो हलमा हेर्नु होला है। Thank you, thank you so much. Thank you.
नमस्ते। सबैभन्दा पहिला त कलेजको नाम जे छ ब्रिलियन्ट, त्यही अनुसारको स्टुडेन्टहरू देखेँ मैले यहाँ। सबैजना एकदम ब्रिलियन्ट हुनुहुँदो रहेछ। पढाइको साथसाथमा यत्तिकै इन्टरटेन पनि गराउनु भयो हामीलाई। धेरै धेरै धन्यवाद हाम्रो दुर्गा सरलाई। यो यति राम्रो कलेजमा यति राम्रो स्टुडेन्टहरूको बिचमा हामीलाई आउने मौका दिनुभयो। अनि यो प्रबन्ध मिलाउने हाम्रो सुदीप भाइलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको फ्युचर राम्रो होस्। जसरी आज welcome र फेयरवेल दुइटै प्रोग्राम रहेछ। Welcome हुने स्टुडेन्टहरूलाई पनि, फेयरवेल हुँदै गरेको स्टुडेन्टहरूलाई पनि आफ्नो ब्राइट फ्युचरको लागि धेरै धेरै शुभकामना छ। र तपाईँहरूको पढाइको साथसाथमा इन्टरटेनमेन्ट भन्ने पनि एउटा चिज छ, जसलाई पनि हामीले आफ्नो जिन्दगी सँगसँगै लिएर जानुपर्छ। अहिले तपाईँको पढ्ने टाइम फागुन 30 गते चाहिँ के को टाइम हो? इन्टरटेनमेन्ट गर्ने ठाउँ टाइम। फागुन 30 गते म यस्तो गीत गाउँछु 2 भन्ने चलचित्र चाहिँ रिलिज हुँदैछ, सबैले थाहा छ है? कति गते? फागुन 30 गते। फागुन 30 गते पक्कै पनि तपाईँको पढाइहरू नबिगारिकन गएर आफ्नो साथीभाइसित, आफ्नो परिवारसित गएर हेर्नुहोला र तपाईँहरूलाई अवश्य पनि त्यो चलचित्रले इन्टरटेन गराउनेछ, केही कुरा सिकाउनेछ भन्ने विश्वास छ मलाई। र आफूले हेरिसकेपछि आफ्नो नजिकको साथीभाइ छरछिमेकलाई पनि भनिदिनु होला है। ल, thank you so much, thank you, thank you.
Well, मैले सोचेको थिइनँ यति धेरै माया पाउँछु भनेर। यसको लागि सुदीपको लागि thank you so much. जुन चाहिँ एक्स स्टुडेन्ट पनि हुनुहुँदो रहेछ ब्रिलियन्टको, होइन? र एकदमै राम्रो काम गर्छ र यही कलेजमा पढेर नै होला यति धेरै ब्रिलियन्ट, काममा पनि एकदमै ब्रिलियन्ट छ। Okay, thank you so much.